असफलताको डिलमा नेपो बेबी शिक्षा मन्त्री, सडकदेखि विश्वविद्यालयसम्म प्रश्नै प्रश्न। सस्मित पोखरेलको 4 महिने नालीबेली, मेरोटोक्रेसीको भाषण, आफ्नै मान्छेको नियुक्ति, सस्मितमाथि गम्भीर आरोप, लोकप्रियता सकियो, चारैतिर विरोधको आँधी। काठमाडौँ क्षेत्र नम्बर 5 बाट भारी मतान्तरले विजयी भई मन्त्री परिषदमा पुगेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको सुरुवाती फुर्ती यति बेला पूर्णतः सफल साबित भएको छ। काठमाडौँ महानगरपालिकामा शिक्षा सल्लाहकार छँदा सञ्चार माध्यममा पपुलिस्ट स्टन्ट गरेर छवि बनाएका पोखरेल जब मन्त्रालयको कुर्सीमा बसे तब उनको अपरिपक्वता र असक्षमताको पर्दाफास हुन धेरै समय लागेन। शक्ति र पहुँचको आडमा छोटो बाटोबाट नेतृत्वमा पुग्ने अनि प्रणाली सुधारका ठूला गफ हाँक्ने तर कार्यान्वयनमा शून्य नतिजा दिने प्रवृत्तिलाई लक्षित गर्दै आज आम विद्यार्थी र नागरिकले उनलाई नेपो बेबी मन्त्रीको संज्ञा दिएका छन्।
मुर्दाबाद, मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, शिक्षा मन्त्री मुर्दाबाद, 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 नेपो बेबी मुर्दाबाद, मुर्दाबाद, शिक्षा मन्त्री।
मन्त्री बने लगत्तै उनले एसईई को नतिजा एकै महिनामा निकालेर चमत्कारिक सुधार देखाउने सस्तो लोकप्रियतावादी घोषणा गरे। तर पूर्व तयारी र प्राविधिक चुस्तता बिना गरिएको त्यो हतारोका कारण नतिजामा अभूतपूर्व गोलमाल र त्रुटिहरू देखिए। हजारौं विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दै प्रकाशित गरिएको सो नतिजा र लगत्तै कक्षा 12 को परीक्षा व्यवस्थापनमा देखिएको लथालिङ्ग स्थितिले उनी सुधारक नभई केवल सस्ता स्टन्टबाज मात्र हुन् भन्ने पुष्टि गर्यो। आफ्ना असफलताहरूलाई ढाकछोप गर्न सामाजिक सञ्जाल र मिडियामा बचाउ गर्ने बाहेक शैक्षिक प्रणालीको जग बसाल्न उनी पूर्ण रूपमा चुकेका छन्। मेरोटोक्रेसीको दोहोरो मापदण्ड, भाषणमा आदर्श, व्यवहारमा आफ्नालाई काखी। मन्त्री पोखरेलको सबैभन्दा ठूलो ढोङ र दोहोरो चरित्र उनको नियुक्ति सम्बन्धी निर्णयहरूमा देखिएको छ। सार्वजनिक मञ्चहरूमा उभिएर अबका 4 वर्षमा विश्वविद्यालयबाट राजनीतिक भागभण्डा र हस्तक्षेप पूर्णत अन्त्य गर्छु र योग्यका आधारमा मेरोटोक्रेसी लागू गर्छु भन्दै भाषण छाट्ने मन्त्री स्वयंले पर्दा पछाडि भने आफ्ना निकटका मान्छेहरूलाई छानी छानी नियुक्ति दिलाएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर भोला थापाको नियुक्ति होस् वा त्रिवी सेवा आयोगको अध्यक्षमा किशोर थापालाई भित्राउने खेल, यी सबैमा नेपो बेबी मन्त्रीको नातावाद र कृपावाद छताछुल्ल भएको छ। यति मात्र होइन, नेपाली स्काउटको ऐन 2050 ले कुनै पनि राजनीतिक दलको सदस्य नरहेको तटस्थ व्यक्तिलाई मात्र नेतृत्वमा ल्याउनु पर्ने स्पष्ट कानुनी व्यवस्थालाई लत्याउँदै मन्त्री पोखरेलले विभिन्न दल र नेताको ढोका चारेर लाभ लिँदै आएका सन्तोष कुमार थापालाई प्रमुख आयुक्तमा नियुक्त गरिदिए। एकातिर निष्पक्षता र योग्यताको रट लगाउने अनि अर्कोतिर कानुनी धज्जी उडाउँदै आफ्ना मान्छे भर्ती गर्ने उनको यो विरोधाभासपूर्ण कार्यशैलीले गर्दा शैक्षिक वृत्तमा उनको बचे खुसेको साग पनि पखालिएको छ। आफ्ना मान्छे भर्ती गरेर विश्वविद्यालय र सरकारी निकायहरूलाई झन बढी दूषित र राजनीतिकरण बनाएको गम्भीर आरोप उनीमाथि छ। किर्तिपुरदेखि चितवनसम्म कालो झण्डा र नेपो बेबी मुर्दाबादको नारा, पतनको दिशामा मन्त्री। आफ्नै दम्ब, स्वेच्छाचारिता र असक्षमताका कारण यति बेला मन्त्री पोखरेल चौतर्फी घेराबन्दीमा परेका छन्। जहाँ जहाँ उनी पुग्छन् त्यहीँ असन्तोषको आगो धन्किने गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको 37औं वार्षिक दिवसको कार्यक्रममा सहभागी हुन पुग्दा स्वतन्त्र विद्यार्थी युनियन सोबियुका विद्यार्थीहरूले उनलाई घेराउ गर्दै नेपो बेबी मुर्दाबाद र मेरोटोक्रेसी लागू गर र दम्ब र स्वेच्छाचारिता बन्द गर भन्दै चर्को नाराबाजी गरे। शक्ति र पहुँचको आडमा प्रणाली कब्जा गर्न खोज्ने मन्त्रीको हुर्मत किर्तिपुरको सडकमा विद्यार्थीहरूले लिएका छन्। विरोधको यो श्रृङ्खला किर्तिपुरमा मात्र सीमित छैन। चितवनबाट काठमाडौँ फर्कने क्रममा संयुक्त विद्यार्थी सङ्गठनहरूले उनी विरुद्ध कालो झन्डा देखाउँदै गाडी घेराउ गरेका थिए। विरोधको दायरा अब केवल विद्यार्थीमा मात्र सीमित छैन। शैक्षिक परामर्शदाता अर्थात् कन्सल्टेन्सी सञ्चालनका लागि धरौटी राख्नुपर्ने नयाँ नीतिगत नियम ल्याएपछि साना तथा मध्यम स्तरका व्यवसायहरू मन्त्रालय विरुद्ध आन्दोलित बनेका छन्। त्यस्तै बजेटमा प्रस्ताव गरिएको 3% समता शुल्क सम्बन्धी निर्णय फिर्ता गराउने क्रममा मन्त्रीले खेलेको अलमलपूर्ण भूमिकाले निजी क्षेत्रका छाता सङ्गठनहरू प्याप्सन, नेसनल प्याप्सन र विद्यार्थी दुवै पक्षलाई सन्तुष्ट पार्न सकेको छैन। यसबाहेक लामो समयदेखि अड्किएको विद्यालय शिक्षा विधेयकलाई संसदबाट पारित गराएर शिक्षकहरूसँग भएका पुराना सहमति कार्यान्वयन गर्न नसक्दा शिक्षक महासंघले पुनः देशव्यापी आन्दोलनको चेतावनी दिएको छ। यसरी विद्यार्थी, शिक्षक र शैक्षिक उद्यमी तिनै क्षेत्र एकैसाथ मन्त्रीको कार्यशैली विरुद्ध उत्रिँदा उनको कार्यक्षमतामाथि प्रश्न उठेको हो।
नीतिगत स्पष्टता र पूर्व तयारी बिना गरिएका हतारिएका घोषणाहरूले नै अहिले मन्त्री पोखरेलका लागि गलपासोको काम गरिरहेका छन्। एसईई र कक्षा 12 को नतिजा हतारमा सार्वजनिक गर्दा देखिएको प्राविधिक त्रुटि, ग्रेडिङको गोलमाल र हजारौं विद्यार्थीको अन्यलले उनको कार्यकुशलतामाथि पहिलो गम्भीर प्रश्न उठायो। मेरिटोक्रेसीको चर्को नारा दिएर मन्त्रालय छिरेका पोखरेलले आफ्नै कार्यकालका सुरुवाती नियुक्तिहरूलाई पहुँच र निकटतालाई प्रश्रय दिएको भन्दै चौतर्फी आलोचना खेप्न पर्यो। राजनीतिक भागबण्डा अन्त्य गर्ने दावी गरेका विद्यालय तथा उच्च निकायहरूमा भएका पछिल्ला नियुक्तिहरूमा समेत स्वार्थको द्वन्द्व स्पष्ट देखिएको शैक्षिक विश्लेषकहरूको ठहर छ। अर्थात् छिमेकी देश भारतमा निट काण्डका कारण शिक्षा मन्त्री धर्मेन्द्र प्रधान र बङ्गलादेशमा बाढीका बेला परीक्षा नसारिएको भन्दै शिक्षा मन्त्री डाक्टर मिलन विरुद्ध जेनजीको विशाल विद्रोह चलिरहेकै समयमा नेपालका नेपो बेबी शिक्षा मन्त्री सस्मित पोखरेल पनि ठ्याक्कै त्यही पतनको बाटोमा अग्रसर देखिएका छन्। समयमै आफ्नो दम्ब र असक्षमता महसुस गरी राजीनामा नदिने हो अथवा नसुधार्ने हो भने सडकमा सल्किएको यो विद्यार्थी आक्रोशले उनलाई मात्र होइन, उनी सम्बद्ध सिग्गो सरकारलाई नै ढलाउने निश्चित छ।